प्राध्यापक डाक्टर राजु चित्रकार सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेको धरोटीमा रिहाई हुँदैछ हैन, यो घटनालाई तपाईले कसरी बुझ्नु भएको छ?
म त यसलाई चाहिँ धेरै पोजिटिभ रूपमा चाहिँ लिन्छु, किनभने मैले यसअघिका धेरै अन्तर्वार्ताहरूमा पनि उहाँहरूको बारेमा सोद्धाखेरि उहाँलाई चाहिँ वास्तवमा अन्याय नै भएको छ। उहाँ चाहिँ डाइरेक्ट रूपमा सहकारीमा चाहिँ इन्भल्भ हुनुहुँदो रहेनछ। अब त्यस्तो नभएको मान्छेलाई अन्तबाट चाहिँ कसैले दियो र अरूले प्रयोग गर्यो भनेर चाहिँ उहाँलाई एउटा चाहिँ त्यसरी चाहिँ आएर पुरा ज्यानमारा जस्तो गरेर थुनेर राख्नु चाहिँ हुन्थेन भनेर चाहिँ मैले उहाँलाई अन्याय भयो भनेर चाहिँ मैले चाहिँ बारम्बार गरेँ भन्नाले उहाँको पक्षमा चाहिँ बोलिरहेको थिएँ। अहिले जुन धरौटीमा, यत्रो धरौटीमा चाहिँ करोडौँको चाहिँ धरौटीमा चाहिँ उहाँलाई छोडिएको छ, वास्तवमा यो पनि अन्याय नै हो। तैपनि ठिकै छ, उहाँलाई चाहिँ यो छोड्न जुन आदेश दिएको छ उच्च अदालतले, यसको लागि पनि हामीले चाहिँ स्वागत नै गर्नुपर्छ। यो वास्तवमा एकदम सराहनीय चाहिँ कुरा हो।
अब जस्तो उहाँलाई चाहिँ रिहाई भन्ने तरिकाले खुसी मनाइरहँदाखेरि अब उहाँको करियरमा जसरी अहिले यो प्रकरण जोडियो, सहकारी प्रकरण, यति ठुलो अमाउन्टको हिनामिनाको सन्दर्भ पनि जोडिएको छ हैन, राजनीतिमा उहाँलाई फर्कन कति सहज देख्नुहुन्छ?
मलाई त सहज नै देख्छु, किन भन्दाखेरि उहाँले त्यत्रो रकम नै हिनामिना चाहिँ गर्नुभयो भन्ने कुरा चाहिँ न प्रमाणित गर्न सक्छ भन्ने मलाई लाग्छ, न प्रमाणित गरेको नै हो। त्यही भएर उहाँलाई चाहिँ एउटा कसैलाई बदला स्वरूप उहाँले चाहिँ 6 महिनाको अवधिमा रासोपाले चाहिँ त्यत्रो चाहिँ जुन एउटा चाहिँ सांसदहरू चाहिँ पायो है, अब त्यस्तो 25जना जति होइन, त अब त्यस्तो उसमा चाहिँ यसो सफलता देखेर उनीहरू ठुला पार्टीहरू चाहिँ एउटा त्रसित भएका थिए। त्यसलाई कसरी हुन्छ यसलाई चाहिँ तल झार्नको लागि चाहिँ उनीहरू प्रयासरत थिए। त्यही भएर चाहिँ त्यस्तो चाहिँ नहुँदा नहुँदै पनि अन्यायी तरिकाले उहाँलाई जुन थुन्ने काम चाहिँ भयो, यो चाहिँ जनताले पनि बुझेको छ र यसले उहाँलाई चाहिँ केही फरक पर्दैन भन्ने मलाई लाग्छ।
अब 21 सिट जितेको रासोपा, ती पुराना दलका जो चामहरू थिए हैन, ख्यातिप्राप्त नेताहरू जो चर्चामा थिए, तिनीहरूले सबैले रासोपा छोड्दै अन्य पार्टीहरूमा गएको परिदृश्य हाम्रो अगाडि छ। जो जति जोडिएका छन् तिनीहरू नयाँ छन् हैन। त्यो सन्दर्भमा अब रासोपालाई साँच्चै त्यो पुरानो विरासत फर्काउन साँच्चै चुनौती हुन्छ कि सहजै हुन्छ?
मलाई त लाग्छ यो चुनौती हुन्छ, किनभने मैले रासोपाको एउटा सिद्धान्तहरू राम्रो छ भनेर चाहिँ मैले रविको चाहिँ समर्थन गरेको होइन, न कि उसलाई अन्याय भयो भनेर मात्र चाहिँ उसको बारेमा चाहिँ मैले चाहिँ बोलेको हुँ। राप्रपा पनि उही ठुला पार्टीहरू जस्तैको लाइनमा नै छ। भला चाहिँ अलिकति थोरै होला अथवा धेरै होला, उनीहरू अलि धेरै थिए, पुराना थिए, धेरै गरेका छन्, तर उनीहरू चाहिँ अब थोरै भएर अब नयाँ भएकोले पनि त्यहाँ उसमा चाहिँ त्यो मेसो नपाएर हो कि अथवा उनीहरू नचाहेर हो कि अथवा चाहिँ के हो, र सायद चाहन पनि चाहँदैन होला त्यतिको चाहिँ नराम्रो गर्नको लागि। तर यसले राम्रै गर्छ भन्ने कुरा छैन, किन भन्दाखेरि एकचोटि रवि लामिछानेलाई पनि भन्नुभएको थियो कि चाहिँ हामीहरूको यही व्यवस्थालाई चाहिँ सुधार गर्ने हो भन्ने किसिमको चाहिँ गर्नुभएको थियो, बोल्नुभएको थियो होइन। त्यहाँदेखि मलाई उहाँलाई चाहिँ खासै यसले चाहिँ राम्रो त लाग्थेन होइन, तैपनि उहाँलाई अन्याय भएकोले उनले बारम्बार बोलिरहन्थे। यो सुधार भनेको कस्तो छ भन्दाखेरि यो व्यवस्था यस्तो व्यवस्था छ कि चाहिँ सुधारको कुनै जुन गुन्जायस नै छैन कि। यहाँ यस्तो छ, जहिले पनि के हुन्छ भने अब कुनै पनि सरकारका तिनवटा अङ्ग हुन्छन्, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका। तर यहाँ चाहिँ तिनटै एउटा तिनै अङ्गहरूको होइन, महत्त्वपूर्ण अङ्गहरूको, स्वतन्त्र अङ्गहरूको परिचालन एकै ठाउँबाट चाहिँ भइरहेको छ, जसले गर्दाखेरि एकैजना मान्छे, एउटै चाहिँ पार्टी होइन, एउटै तिनै नेताहरू उनको हरेक उसमा चाहिँ अङ्गहरूमा चाहिँ हाली मुहाली हुँदाखेरि चाहिँ होइन, उनीहरूको चाहिँ अधिकार रहँदाखेरि उनीहरूले चलाउन सक्ने भएपछि उनीहरूले जथाभावी चाहिँ गर्ने भए होइन। र त्यति मात्र नभएर विधानमा पनि, संविधानमा पनि विभिन्न किसिमका चाहिँ लुपहरू चाहिँ प्रशस्तै छन्। त्यति मात्रै नभएर आफूलाई चाहिँ आवश्यकता परेको भए त उनी जुनसुकै बेला पनि जस्तोसुकै पनि निर्णय गरेर तिनीहरूलाई चाहिँ मिलाउने किसिमको चाहिँ परिपाटी देखियो। यस्तो अवस्थामा यिनीहरूबाट राम्रो हुन्छ भन्ने कुरा सकिँदैन। यो व्यवस्थालाई चाहिँ सुधार्न सक्ने ठाउँै छैन।
अब जस्तो जेनजीहरूले जसरी गो ब्याक रवि लामिछानेको नारा लगाए, जेलबाट निस्केपछि होइन, जेनजी आन्दोलनको बेलामा त्यो जेनजीहरूले सहयोग गर्ने अवस्था पनि छैन। पुराना जो रासोपा बनाउन दुःख गरेका ती चर्चित अनुहारहरू पनि अहिले रासोपामा छैनन्। कति अप्ठ्यारो छ बाटो रवि लामिछानेलाई अब?
नै अब त्यो चाहिँ त अप्ठ्यारो नै छ। मैले चाहिँ सक्सेस हुने चाहिँ देख्दैन, किन भन्दाखेरि यो व्यवस्थालाई चाहिँ उहाँहरूले अँगालेर यसलाई सुधार गरेर चाहिँ यो त हुँदै हुँदैन। जनताहरू चाहिँ त अधिकांश जनताहरूले चाहिँ यो बुझिसकेका छन् होइन। अब पार्टी कार्यकर्ताहरूको त्यसमा लागेका लागेका छन्, उनीहरूलाई के मतलबै छैन, यो देश चाहिँ जता जाओस् जस्तो गरोस् उनीहरूको मात्रै छ। अहिले भर्खरकै मात्र चाहिँ यो एमालेको चाहिँ चुनावले पनि यो देखायो है। अब उनीहरूलाई चाहिँ जनताहरूलाई चाहिँ पार्टी कार्यकर्ताहरूलाई चाहिँ केही मतलबै छैन। पार्टी कला भनेको त केही लाखमा मात्रै त हुन्, तर जनताहरू चाहिँ करोडौँमा छन् नि होइन। त्यही भएर उनीहरूले चाहिँ अब रासोपाले चाहिँ उसलाई चाहिँ एकदम सहज हुन्छ भन्ने कुरो चाहिँ छैन। ऊ पनि उनीहरूको लय लयमा चाहिँ अलिकति बढाउला घटाउला चाहिँ त्योसँग चाहिँ छैन। त्यही भएर चाहिँ उसले चाहिँ अब उसलाई चाहिँ कोही जाँदाखेरि चाहिँ अवश्य पनि फरक त पर्छ नै, तर हुँदाहुँदै पनि उनीहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ उल्लेखनीय उसबाट प्रगति हुने, यो उनीहरूको ठुला पार्टीको विकल्प हुने, यो देशको चाहिँ विकल्प हुने, यो देशलाई सुधार गर्न सक्ने भन्ने कुरा यो चाहिँ असम्भव नै हो त्यो पार्टीबाट।
अब यो जेनजी आन्दोलनपछि जसरी राजनीतिक दलहरू झन्डै 150 100 पार यति सानो मुलुकमा होइन, यति धेरै राजनीतिक दलहरू नयाँ दर्ता भए, पुराना फेरि एकीकरणमा गए, यति धेरै दलहरू जसरी आइरहेका छन् नि, के अभिलाषा लिएर आइरहेका छन् जस्तो लाग्छ?
अब उनीहरूको त त्यही त हो। अब यिनीहरूलाई कतिपय उसमा त चाहिँ अब हरेक रूपमा उनीहरू अलिकति केही नभए त दल खोलिदिने अनि फेरि चाहिँ यताउता जाने, बार्गेनिङ गर्ने, उनीहरूको एक किसिमको चाहिँ एउटा चेस गोटी जस्तो चाहिँ भइरहेछ कि त्यो। वास्तवमा यो यस्तो किसिमको चाहिँ व्यवस्था पनि हामीहरूले चाहिँ दलीय व्यवस्थामा पनि हामीले सुधारहरू गर्नुपर्छ। जस्तो अब दुई दलीय हुन्छ कि अथवा अब तीन दलीय हुन्छ कि, तीन दलीय पनि राम्रै हुनसक्छ होइन। विश्वमा तीन दलीय व्यवस्था त छैन, दुई दलीय व्यवस्थासम्म छ अमेरिकामा, तीन दलीय पनि हुनसक्छ। जस्तो एउटा वामपन्थी भयो, एउटा प्रजातान्त्रिक भयो, एउटा स्वतन्त्रहरू भए, तीन दललाई मात्र देख्यो भने उनीहरूभित्र चाहिँ हामीहरू घुमिरहन्छ। यसले चाहिँ अलिकति स्थायित्व सरकार हुन्छ। जुन जेनजीको माग थियो नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ कि चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी भनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ नेपालको लागि एकदमै चाहिँ नहुने चाहिँ कुरा हो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने कुरा विश्वमा काहीँ पनि छैन होइन। उहाँले चाहिँ उहाँको चाहना के हो त भन्दा चाहिँ त कम्तीमा चाहिँ स्थायी सरकार चाहिँ होस् भन्ने किसिमको हो होइन। तर त्यसको लागि कार्यकारी प्रधानमन्त्रीले मात्र चाहिँ हुँदैन, किन भन्दाखेरि विश्वमा काहीँ पनि छैन। तिनचोटि चाहिँ इजरायलले चाहिँ ट्राई गरेको रहेछ 1996मा, 1999मा अनि 2001मा चाहिँ गरेको रहेछ। तिनैचोटि फेलियर भएर त्यो पनि चाहिँ अहिले छैन, उसले पनि राष्ट्रपति सिस्टम चाहिँ लागू गरेको छ।
अब जस्तो तपाईँले बारम्बार व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन म लागेन, यो राजनीतिक दलहरू रवि लामिछाने पनि यही पुरानै दलमा समाहित भयो भन्दै गर्दाखेरि कस्तो व्यवस्था तपाईँले चाहेको?
अब हरेक व्यवस्थाले के हुन्छ भनेपछि राज्यका निर्देशक सिद्धान्तहरू हुन्छ नि, जियोग्राफी है, जियोग्राफीलाई चाहिँ एकदमै चाहिँ राज्यले कदर गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ। अहिलेको व्यवस्थाले यो जियोग्राफीको पनि चाहिँ खासै कदर चाहिँ गरेको छैन। कसरी यसको चाहिँ सुरक्षा हुन्छ भन्ने कुरा तिनीहरूको आवश्यकता छैन होइन। दोस्रो एउटा हो जनता हो, त्यहाँ जनताको बारेमा पनि यिनीहरू कसरी खुसी रहन्छन्, कसरी यिनीहरू रोजगार हुन्छन्, कसरी चाहिँ यिनीहरूको चाहिँ शिक्षा स्वास्थ्यहरूमा चाहिँ गर्न सकिन्छ, तिनीहरूको एउटा चाहिँ खाद्यान्न व्यवस्था, घरको व्यवस्था होइन, अनि खाद्यान्नको चाहिँ गरिबहरूलाई उनीहरूलाई कसरी व्यवस्था गर्न सकिन्छ भन्ने कुरा उनीहरूको चाहिँ ध्यान नै छैन। कतिपय यसमा चाहिँ उसमा चाहिँ मागेर खाइरहेका छन्, उसमा चाहिँ पहाडमा चाहिँ कन्दराहरूमा ओडारहरूमा मुनि पनि बसेका छन्, उनीहरूलाई केही उ छैन, तर यिनीहरूलाई चाहिँ विभिन्न यो नाममा ऊ नाममा चाहिँ पैसा बाँड्ने मात्रै चाहिँ तिनीहरूको छ। अनि त्यस्तै किसिमले आएर चाहिँ अब राज्यका चाहिँ राज्यको सिस्टम हो, सिस्टम पनि कस्तो छ भन्दाखेरि चाहिँ उनीहरूले मैले अघि भने जस्तै कि चाहिँ उनीहरूको मात्रै पार्टीको मात्रै चाहिँ हालिमुहाली चाहिँ हुने, जस्तो चाहिँ अब अहिले हामी भनौँ न कतिपय स्वतन्त्र छन्, म पनि स्वतन्त्र चाहिँ आफूलाई चाहिँ ठान्छु, रहन्छु म होइन, चाहन्छु म, यो मेरो चाहिँ अधिकार कुरा हो। तर मेरो स्वतन्त्र हुने अधिकारलाई चाहिँ मलाई चाहिँ उनी कदर गरेको छैन होइन। जसरी भए पनि पार्टीभित्र चाहिँ पार्टीमा चाहिँ उसमा रहनै पर्ने होइन। अब मैले स्वतन्त्र हुने, स्वतन्त्र पनि चाहिँ मान्छेहरू हुन सक्छन् होइन, तिनीहरूको चाहिँ उनीहरू उठ्यो भने चाहिँ फेरि उनीहरू स्वतन्त्रलाई चाहिँ समानुपातिक चाहिँ भोट आउँदैन, त्यसले गर्दा स्वतन्त्रको कहिले पनि गुन्जाइस छैन होइन। त्यही भएर यो एउटा डेमोक्रेटिक अधिकार पनि उनीहरूलाई हनन गरेको छ संविधानले। त्यसले गर्दाखेरि चाहिँ अब यो उनीहरूको यो सिस्टमबाट चाहिँ यो देशलाई, यहाँको जनताहरूलाई, यहाँको चाहिँ हरेक अब भूगोललाई होइन यिनीहरूले चाहिँ वास्ता गरेका छन्। त्यही भएर यो व्यवस्था चाहिँ अलिकति क्रिटिकल अवस्थामा छ भन्ने मलाई लाग्छ।
यो देशको जो तपाईँले भन्नुभयो यी सबै पुरा गर्नको लागि कस्तो व्यवस्था तपाईँले परिकल्पना गर्नुभएको? राजतन्त्र हो?
कस्तो हो भने यस्तो व्यवस्था चाहियो हामीलाई जसले होइन हामीहरूको यो ओरिएन्टल संस्कृति भन्ने छ, दर्शन भन्ने छ, संस्कृति छ होइन। यो देशको लागि चाहिँ आफ्नो किसिमको चाहिँ दर्शनहरू, आफ्नो किसिमको चाहिँ परम्परा होइन, रीतिरिवाजहरूको पनि चाहिँ एक उत्तिकै महत्त्वपूर्ण हुन्छ के। जहाँ चाहिँ संस्कृति हुँदैन नि त्यो देशको चाहिँ भलो न, ऊ चाहिँ संस्कृति भएन भने त्यसको चाहिँ संस्कृतिलाई चाहिँ उजागर गर्न सकेन, संस्कृतिलाई चाहिँ जोगाउन सकेन, त्यो देशको के भने गरिब होला, के भने अब टाट्ने पल्टेला, अथवा के भने त्यो देश नै चाहिँ विलोप भएको चाहिँ कुरा छ। हामीसँग कतिपय देश त्यस्ता देशहरूको त उदाहरण पनि छन् होइन। अब यसले चाहिँ अब त्यस्तो किसिमको न चाहिँ यसले संस्कृतिलाई जोगाउन सकेको छ, न चाहिँ टेरिटोरीलाई चाहिँ जोगाउन सकेको छ, न यहाँलाई जनतालाई खुसी पार्न सकेको छ होइन। यसले गर्दाखेरि यो देश यो सिस्टमले चाहिँ यसलाई, यो देशलाई चाहिँ राम्रो गरेको छैन, यो जनताहरूले राम्रो गरेको छैन, अनि यहाँको संस्कृतिलाई राम्रो गरेको छैन, जुन यी नभई नहुने, रेस्पेक्ट नगरी नहुने चिज हुन्। त्यसले गर्दाखेरि अहिलेको सिस्टम चाहिँ एकदम एउटा उ गर्न लायक छ, भनौँ क्रिटिसिजम गर्न लायक चाहिँ छ
राजतन्त्र भयो भने तपाईँले भनेको जस्तो सबै कुराहरू सही हुन्छ?
नै। अब यो कस्तो भन्दाखेरि जहिले पनि पार्टीहरूबाट के त भन्दाखेरि कहिले यो पार्टीले जित्छ, कहिले ऊ पार्टीले जित्छ। पार्टीहरू चाहिँ गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो पार्टीहरूलाई चाहिँ आशय गर्ने, अरूलाई चाहिँ पाखा लगाउने होइन, उनीहरूलाई आफ्ना पार्टीका मान्छेहरूलाई चाहिँ आफूतिर तान्ने, अरू सबैलाई चाहिँ व्यवस्था गर्ने चाहिँ हुँदो रहेछ, हुन्छ नै भन्ने कुरा यो त एउटा नेचरकै कुरा हो होइन। अब तर एउटा किसिमको चाहिँ अब यसले गर्दाखेरि आफ्नो पार्टीका मान्छेलाई गर्दाखेरि यहाँ त अन्याय हुने भयो, भ्रष्टाचार हुने भयो, पार्टीहरू चाहिँ पार्टीको लागि चाहिँ पाल्नको लागि चाहिँ भ्रष्टाचार गर्नुपर्ने भयो होइन। अनि चाहिँ आफूहरूले पनि आफ्नो नातागोताहरू चाहिँ हुने भए, आफ्नो पार्टीकाले मात्र अवसर पाउने भए, अब अर्कोले गर्ला, अर्कोले उसकै पार्टी भन्छ। सामान्य जनताहरू पनि त मान्छेहरूको चाहिँ एउटा स्वतन्त्र रहने चाहिँ अधिकार त छ, तर स्वतन्त्रहरू, बुद्धिजीवीहरू होइन, र चाहिँ वास्तवमा चाहिँ क्यालिबर उहाँको भएको मान्छे, क्षमता भएको मान्छेले पार्टीहरूको धेरै वास्ता गर्दैन। उसले आफ्नो चाहिँ एउटा क्षमता कसरी बढाउने भन्ने मात्रै हुन्छ। यस्तो व्यवस्था चाहियो हामीलाई जसले चाहिँ त्यस्ता चाहिँ व्यक्तिहरू जुन चाहिँ आफ्नो सेल्फ इफोर्टबाट चाहिँ एकदम ठुला ठुला चाहिँ भएका छन्, साइन्टिस्ट भएका हुन्, ठुला ठुला प्रशासक भएका हुन्, ठुला ठुला चाहिँ एउटा चाहिँ अब विभिन्न विधाहरूमा चाहिँ के ठुला भएका हुन्, तिनीहरूलाई चाहिँ पनि चाहिँ एउटा चान्स दिने व्यवस्था आउनु पऱ्यो नि त। तर अब यसलेबाट गर्दाखेरि चाहिँ आफ्नो पार्टीहरूलाई महत्त्व हो भने यो वास्तवमा जनताहरूको एउटा संरक्षण को हो भन्ने कुरा पनि चाहिँ हामीहरू चाहिँ नहुने भयो। कम्तीमा चाहिँ अब त्यसले मात्रै जनताहरूको मात्रै कुरा छैन, यो देशले पनि एउटा इन्डिपेन्डेन्ट चाहिँ एउटा संरक्षक चाहिँ पाउने चाहिँ भएन। जस्तो उदाहरणकै लागि चाहिँ अब जस्तो अहिले चाहिँ जस बेला चाहिँ विद्या भण्डारी चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले चाहिँ नागरिकता विधेयक चाहिँ रोक्नु भएको थियो कि चाहिँ यसले अलिकति चाहिँ अप्ठ्यारो चाहिँ छ भनेर होइन। तर चाहिँ अर्को राष्ट्रपति रामचन्द्र पौडेल आउने बित्तिकै त्यही बेला त्यही संसदले चाहिँ पास गरेको नयाँ संसद, पुरा चाहिँ चुनाव आएर नयाँ संसद आइसकेको छ। नयाँ संसदले त नयाँ चाहिँ एउटा प्रक्रिया अनुसार चाहिँ आउनु पर्ने नि, तर आफ्नो सरी त्यही बेलाको पुरानो उसलाई चाहेर त्यही चिठीमा उहाँको नाम काटेर आफूले सिग्नेचर गरेर चाहिँ त्यसलाई नागरिकता विधेयकलाई पास गरिदिनु भयो। यति यिनीहरूले चाह्यो भने चाहिँ उनीहरूलाई चाहिँ अरूको उसको नाम काटेर आफूले सिग्नेचर गर्नु त्यो पनि चाहिँ कानुन लाग्दो रहेछ। त्यो त्यसरी चाहिँ संसदले नै मिचेको त्यो पनि चाहिँ उनीहरूलाई चाहिँ मान्य हुँदो रहेछ
यी कामहरू गर्दाखेरि त नेताहरू लखटिए होइन?
हो। त्यही भएर चाहिँ हामीहरूलाई राजा हुँदाखेरि चाहिँ एउटा त्यस्तो किसिमको हुँदैन, सबैले चाहिँ एउटा देश रहन्छ, न्याय रहन्छ होइन भन्ने किसिमको चाहिँ फिलिङ हुने भएकोले र चाहिँ राजा हुँदाखेरि चाहिँ देशको संस्कृति परम्पराहरू चाहिँ बस्ने भएकोले चाहिँ राजाको आवश्यकता चाहिँ झल्किन्छ र म त्यसको समर्थकमा छु।
अब जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह अहिले भारत प्रस्थान गरेको समाचारहरू आइरहेका छन् होइन? त्यो प्रस्थान भन्ने के भ्रमण भन्ने औपचारिक हो कि अनौपचारिक हो, के उद्देश्यको लागि भारत प्रस्थान हुनुभएको छ होइन, त्यो बारेमा पनि थोरै खुलाइदिनुहोस् न।
अब उहाँ चाहिँ भारत जानुभएको छ भन्ने सुनिएको छ, बुधबार मात्रै जानुभयो भन्ने कुरा समाचारमा आएको छ। त्यो औपचारिक नभए अनौपचारिक नै हो है। र चाहिँ अब भारतमा त उहाँको चाहिँ पटक पटक चाहिँ भ्रमणहरू चाहिँ भइरहेका छन्। त्यो चाहिँ अब पारिवारिक पनि हुनसक्छ, धार्मिक पनि हुनसक्छ अथवा राजनीतिक पनि हुनसक्छ। मलाई लाग्छ, मलाई होस्, म के चाहन्छु भने सकेसम्म चाहिँ राजनीतिक नै होस् है। किन भन्दा अब भारतले पनि चाहिँ पटक पटक चाहिँ उसलाई अब एउटा उनीहरूको चाहिँ एउटा छातामुनि राखेर एउटा चाहिँ भुटानी मोडेल जस्तो चाहिँ गराएर चाहिँ राजालाई चाहिँ लिएर आउने भन्ने किसिमको चाहिँ उहाँले मान्नुभएको छैन। वास्तवमा मलाई पहिल्यैदेखि चाहिँ राजाले कतै यो मान्नुहुने त होइन, मान्नुहुने भने त हामीहरूलाई चाहिँ अलिकति यो देशको चाहिँ इज्जत के रह्यो, हाम्रो परम्परादेखि चाहिँ हामी एउटा स्वतन्त्र रहेको देश, बाइचान्स केही हुन्छ कि आफ्नो सत्ता गुमेको उसमा भन्ने चाहिँ मलाई एकदमै डर भइरहेको थियो। तर चाहिँ उहाँले चाहिँ गर्नु भएन, बरु चाहिँ अब यो म चाहिँ रहँदैन तर चाहिँ यो कुरा मान्ने हुँदैन भन्ने किसिमको उहाँले अडान रहेकोले यो चाहिँ एकदमै प्रशंसनीय कुरो छ। र राजा चाहिँ सकेसम्म चाहिँ उहाँ रेस्टोरेसन पनि हुनुपर्छ, हुनुहोला भन्ने मलाई लाग्छ। र नहुँदा पनि एउटा राज संस्थाको जुन एउटा देशप्रतिको मायाहरू उहाँले चाहिँ राख्नुभएको छ। र चाहिँ अहिले जुन भारतमा जानुभएको छ, म त चाहन्छु कि चाहिँ उहाँको चाहिँ राजनीतिक भेटघाट पनि होस् र अझै पनि भारतीयहरूले चाहिँ नेपालप्रतिको रिस्पेक्ट गरेर चाहिँ उहाँको चाहिँ त्यसलाई चाहिँ दबाबमा नराखेर चाहिँ बिना शर्त रूपमा चाहिँ राजालाई चाहिँ जसरी तिनीहरूले नै फाले हाम्रो चाहिँ राजालाई, हाम्रो संस्कृतिलाई होइन, जसले गर्दाखेरि चाहिँ हामीहरू अहिले यस्तो चाहिँ छटपटाहट भएको छ, यसले गर्दाखेरि चाहिँ यो देश नै यो क्षेत्र नै पनि एउटा चाहिँ पछि एउटा विभिन्न समस्याको चाहिँ जडमा यहीँबाट पनि चाहिँ उम्रिन सक्छन्। यसले गर्दाखेरि न भारतलाई राम्रो हुन्छ न विश्वलाई अन्यहरूलाई पनि राम्रो हुन्छ। यो देश त यस्तो देश हो जहाँबाट चाहिँ संस्कृतिको चाहिँ यो अब यो चाहिँ सनातन संस्कृतिको उजागर भएको चाहिँ ठाउँ हो। यस्तो ठाउँको एउटा परम्परालाई चाहिँ भारतले एउटा पोलिटिकल रूपमा आफै पनि पीडित भएर आफू पनि कसैको चाहिँ एउटा कोलोनाइज रूपमा चाहिँ वर्षौँ सयौँ सयौँ अझ वर्ष चाहिँ रहेको उसले चाहिँ हाम्रो जस्तो एउटा स्वतन्त्र मुलुकलाई यसले चाहिँ त्यस्तो नराम्रो गर्दाखेरि होइन, एउटा चाहिँ आफ्नो पन्जामा चाहिँ पार्न खोज्दाखेरि होइन बहुतै नराम्रो गरेको छ। त्यही भएर अहिले चाहिँ भारतले रियलाइज गरेर बिना शर्त रूपमा चाहिँ राजालाई रिस्टोर गर्न चाहिँ उसले प्रत्यक्ष अथवा अप्रत्यक्ष सहयोग गर्नुपर्छ, अथवा सहयोग नगरे पनि उसलाई चाहिँ एउटा त्यसको लागि चाहिँ कुनै बाधा पर्नु हुँदैन, नेपाली जनताहरूले चाहिँ नै गर्नेछन्।
जस्तो राज संस्था पुनर्स्थापनाको कुरा यो जेनजी आन्दोलनको बेला पनि भएको थियो, त्यतिखेर पुनर्स्थापना हुन सकेन। अब चुनाव हुँदैछ, चुनाव नभएपछि देश झन् अप्ठ्यारो अवस्थामा जान्छ भन्ने कुरा छ। त्यो बेलामा पनि राज संस्थाको चर्चा होला होइन। के भयो भने राज संस्था पुनर्स्थापना हुन्छ भन्ने तपाईँहरूको बुझाइ छ?
अब त्यसबेला पनि राजा पुनर्स्थापना चाहिँ हुने कुरा चाहिँ थियो रे होइन। र चाहिँ अब कसैबाट चाहिँ कुनै देशहरूले चाहिँ अहिले स्थापना पुनर्स्थापनाको कुरा गर्यो भने हामी चाहिँ राम्रो मान्दैनौँ भन्ने किसिमको थ्रेट पनि आयो रे होइन। अर्को कुरा चाहिँ आएको होला भन्ने चाहिँ सुनिएको थियो होइन। फेरि प्रष्ट रूपमा चाहिँ म यो त्यत्रा मान्छेहरू चाहिँ मरेको रगतमा चाहिँ म राजा हुन चाहन्न। यदि म राजा हुने हो भनेपछि सबै पार्टीहरूले पनि मलाई चाहिँ स्वीकृत चाहिँ उहाँले चाहिँ स्वीकृति दिनुपर्छ, तब मात्रै उनीहरूको आवश्यकता अनुसार उनीहरूको चाहना अनुसार पनि म राजा हुन चाहन्छु, नत्र त्यत्तिकै चाहिँ म एउटा अपर्च्युनिटी खोजेर चाहिँ म त्यसको पछाडि छैन भन्ने कुरा जुन भएको थियो। कतिपयले त मलाई पनि भने उहाँले चाहिँ यो अपर्च्युनिटी लिनुपर्ने हो भन्ने चाहिँ कुरा गरे, तर मेरो विचारमा उहाँले चाहिँ एकदमै चाहिँ राम्रो निर्णय गर्नुभएको छ। अब यी पार्टीहरूले राजाले यत्रो 250 वर्षको चाहिँ विरासतलाई चाहिँ सजिलै चाहिँ छोडिदिनु भएको छ। यिनीहरूलाई चाहिँ पार्टीहरू पनि मिलेर चाहिँ गराउन भन्दाखेरि पनि यिनीहरूको चाहिँ एउटा बुद्धि चाहिँ खुलेको छैन होइन। यो कहाँसम्म चाहिँ विडम्बनाको चाहिँ कुरा हो। उनीहरूको त झन् विलोप हुने होइन कि उनीहरूको त झन् उजागर चाहिँ हुने हो नि त। पार्टी राजा चाहिँ हुँदाखेरि राजा त कहिल्यै पनि एक्लै चाहिँ हुनुभएको छैन होइन, पार्टीहरू नै राखेर नै गर्नुभएको छ। महेन्द्रले पनि पार्टीहरू चाहिँ राख्ने भन्नुभएको थियो, वीरेन्द्रले चाहिँ पनि चाहिँ उहाँ बौद्धले चाहिँ उ गर्ने कि निर्दल राख्ने भनेर चाहिँ उहाँले जनमत सङ्ग्रह नै गर्नुभएको थियो है। निर्दलले राख्ने भनेर जनताले गर्यो, अनि पछि फेरि वीरेन्द्रले दिनुभयो होइन। भनेपछि अझ त्यसको लागि पनि फेरि राजा नै फाल्नुपर्ने भनेपछि अरूको त्यो पनि उत्साहमा कहाँसम्मको यिनीहरूको चाहिँ एउटा असमझदारी छ भन्ने कुरा चाहिँ एउटा बोली नसक्नु, सुनि नसक्नु होइन, इमेजिनै गर्न नसक्ने खालको पनि एउटा व्यवहार भएको छ। त्यसले गर्दाखेरि
जस्तो राजा पनि निष्कासित, अब राजनीतिक दलका नेतृत्वहरू पनि निष्कासित अहिलेको अवस्थासम्म हेर्दाखेरि होइन, राजालाई हिँडुल गर्दा त्यति अप्ठ्यारो थिएन, तर राजनीतिक दलका नेताहरूलाई अहिले हिँडुल गर्न अप्ठ्यारो छ। यो साँच्चै समाधान चाहिँ के देख्नुहुन्छ यसमा? अन्तमा छौँ।
अब यसको समाधान त्यही त भने नि मैले, अब यसमा चाहिँ राज्यका निर्धक सिद्धान्तहरूलाई नै चाहिँ यसलाई चाहिँ अब फलोअर चाहिँ गरिएको छैन। राज्य कसरी रहन्छ, यसलाई चाहिँ राज्य रहनको लागि के के चाहिँ हामीले गर्नुपर्छ त्यसमा पनि उनीहरू चाहिँ मतलब छैन। केवल पार्टी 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 मात्रै भन्ने छ। पार्टी मात्रै भनेको भन्दा अहिले त पार्टीको पनि त अहिले डिनाउन्स भइरहेछ नि त, पार्टीलाई पनि त नराम्रो भइरहेको छ नि त होइन। उनीहरूको गर्दाखेरि त्यो तौर तरिकाले चाहिँ पार्टी त अलिक विलोप हुने खालको छ। त्यही भएर चाहिँ अब जुन एउटा चुनावको चाहिँ कुरा गर्नुहुन्छ होइन, अब रेस्टोरेसन अर्को कुरा तपाईँले सायद सोध्नुहुन्छ सोध्नुहुन्न थाहा छैन। अहिले चाहिँ संसद रेस्टोरेसनको चाहिँ कुरा पनि आएको छ, चुनाव पनि आएको छ। म रेस्टोरेसन चाहिँ भनेको यो भनेको चाहिँ फेरि मलाई लाग्छ यो रेस्टोरेसन भनेको चाहिँ कुनै पनि हातमा चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दा त्यो यस्तो अवस्थामा आएको उनीहरूको भागाभाग पर्ने स्थितिका आएको थियो। यो देशको चाहिँ अब यस्तो सिंहदरबार जस्तो चाहिँ यो धरोहरलाई चाहिँ एउटा ब्लेज भइरहेको थियो, आग लागि चाहिँ भइरहेको थियो। अब एउटा चाहिँ सर्वोच्च अदालत जस्ता विशेष अदालत जस्ता सारा देशभरि आगो चाहिँ लागेको थियो। तिनीहरू चाहिँ असक्षम भएर तिनीहरूलाई चाहिँ हटाइसकेको चाहिँ उसलाई फेरि रिस्टोर गर्दा पनि भोलि चाहिँ के हुने हो? किन चाहिँ उनीहरूले चाहिँ जनताहरूले चाहिँ यो अदालतलाई समेतले पनि यिनीहरूले चाहिँ आगो लगाउन पुगे भनेर जनताले अदालतमा सोध्नु पर्ला नि त होइन। अहिले यो ठुला पार्टीहरूले चाहिँ हामी रिस्टोर चाहिँ हुन चाहन्छौँ भनेर त्यो हुने कुरा होइन। त्यो त एकदम चाहिँ त्यो संसद त विघटन नै, संसद नै विघटन भन्छु भइसक्यो चाहिँ म भन्छु। त्यो के एउटा चाहिँ आर्मीले सम्भवतः आर्मीले चाहिँ यसलाई ल त ल भनेर चाहिँ गरिदिएको होला जस्तो लाग्छ मलाई। त्यो आफै पनि चाहिँ अब अवैध उसले काम त गर्यो नि, अवैध कुन सोच्छ भने जब उसले चाहिँ एउटा राष्ट्रपतिले अवैध काम गर्न सक्छ भने ऊ त चाहिँ सिद्धिसक्यो, राष्ट्र त्यो सिस्टम नै सिद्धिसक्यो। अहिले यो सरकारहरूले चाहिँ जे गर्दै पनि उसले जे भन्यो त्यही गरी नगरी नहुने चाहिँ अवस्था छ। किन भन्दा ऊ त चाहिँ कन्स्टिट्युसनल राष्ट्रपति हो नि त, उसले जे यो सरकारलाई चाहिँ हटाउने होइन कि यो सरकारले जे भन्यो त्यही गर्न सक्छ, यस्तो चाहिँ उसको खालको हो। त्यही भएर यस्तो किसिमको चाहिँ रेस्टोर पनि हुने होइन, चुनावले पनि यो हुँदैन। त्यही भएर राजाले भने जस्तै एउटा सबैले चाहिँ एउटा राष्ट्रिय बृहत राष्ट्रिय सहमति, मैले पनि भन्दै गरेको छु होइन, बृहत राष्ट्रिय सहमति गरेर सहमतिमा आएर एउटा चाहिँ त्यो सहमति गरिसकेपछि के हुन्छ भने 2063 1/10 जुन राजा होइन माओवादी र यो चाहिँ बहुदलहरूका होइन अन्य पार्टीहरूको बिचमा जुन त्रिपक्षीय सहमति भएको थियो त्यहाँबाट उसले बाटो बिराएको छ। सहमतिमा आएर त्यो ठाउँमा आएर राजालाई रेस्टोर गरेर त्यो अनुसारको फेरि यो संविधानलाई चाहिँ यो संविधान अथवा पुरानो संविधानलाई मिक्सअप गर्ने हो कि होइन, यसैलाई संविधान संशोधन गर्दै जाने हो कि अथवा परिमार्जन कुन चाहिँलाई परिमार्जन चाहिँ गर्दै जाने हो कि अथवा फेरि नयाँ संविधान लेख्ने हो कि, त्यसबाट चाहिँ सुरु हुन्छ। किनभने त्यस बेला चाहिँ 63 1/10 पछिका जुन कामहरू भएछन् वैधानिक रूपमा भएको छैन, जसको मुद्दा अझै पनि अदालतमा चाहिँ फैसला नै भएको छैन। फैसला नगरिकन चाहिँ अन्य कामहरू चाहिँ गरिएको छ। कुनै पनि चाहिँ मैले अलिकति टाइम लिएँ तपाईँहरूको, कुनै पनि एउटा यो व्यवस्था जस्तो चाहिँ फाल्दाखेरि चाहिँ दुई तिनवटा चाहिँ तरिकाबाट फालिन्छ कि, एउटा जनमत सङ्ग्रहबाट फालिन्छ, एउटा चाहिँ बुलेटबाट क्रान्तिबाट चाहिँ फालिन्छ होइन, एउटा चाहिँ सहमतिमा पनि फालिन सकिन्छ, अनि त्यसपछि आएर अब यसरी चाहिँ दुई तिनवटा जति अर्को एउटा चाहिँ कुन चाहिँ मैले चाहिँ बिर्सेँ होइन, अब यसरी चाहिँ तिन चारवटा तरिकाबाट चाहिँ फालिन्छ, तर त्यो कुनै पनि भएको छैन। अब भनौँ न एउटा जाल जेलबाट पनि फालिन सक्दो रहेछ नि त, अहिले जाल जेलबाट फाल्यो नि, त्यही भएर त्यस्तो किसिमको केही पनि अपनाइएको छैन। त्यो उसलाई चाहिँ नहारेको हो, त्यो सिस्टमले चाहिँ 2063मा हारिएको हो, किनभने राजाले नै संसद पुनर्स्थापना गर्नुभयो, न माओवादीहरूले चाहिँ हराएको हो त्यो पनि होइन, न रिफरेन्डममा यो तिनवटाबाट चाहिँ केही पनि भएको छैन भनेपछि कसरी चाहिँ त्यो अवस्था अझै पनि छ। र चाहिँ राष्ट्रिय सहमति गरेर त्यही 63मा फर्केर अनि राजाले चाहिँ सबै फेरि चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।